सबैजनालाई अन्त welcome back to our channel. तपाईहरुलाई स्वागत छ हाम्रो च्यानलमा। सो अन्तखेरि तपाईहरु बाई the title थाहा पाइसक्नुभयो होला भन्दै पनि आएर मैले तपाईहरुलाई चाहिँ हिजोको भिडियोमा भनेको थिएँ यो भिडियो चाहिँ नहेर्नु छुटाउनुहोस् होला, ए हेर्नु नछुटाउनुहोस् होला भनेर के बोल्छ हौ घरिघरि मामा त। सो अन्तखेरि चाहिँ छुटाउनुहोस् होला भनेको थिएँ होइन। सो म चाहिँ हामी चाहिँ मेरो मम्मा चाहिँ भन्दा पनि आएर मेरो मम्माले चाहिँ लुक चेन्ज गर्नु भनेको थियो, तर मेरो मम्माले गर्नु पाएन, मैले गर्दा हाजिर भन्थ्यो। सो अन्तखेरि म चाहिँ लुक चेन्ज गरौँ भनेर गएको थिएँ, क्यारोटिन गरौँ भनेर चाहिँ त्यही सल्लाह भएको, सुनादामै सल्लाह भएको गर्ने भनेर हो। कुरा सुनेको के भन्छ, सुनादामै सल्लाह भएको क्यारोटिन गर्ने भनेर चाहिँ हो गर्नेवाला चाहिँ थिएँ, तर त्यहीँनिर गएर चाहिँ सल्लाह भएको थियो सुनादामा गर्ने भनेर चाहिँ क्यारोटिन चाहिँ हो। सो अन्त गर्नु पाएन मैले चाहिँ हो। नगरेको पनि राम्रै भयो जस्तो लाग्यो मलाई चाहिँ होइन। सो त्यहाँबाट पार्लरबाट राम्रो भन्नुभयो होइन, राम्रो सजेस्ट गर्नुभयो हो। किन उनीहरूले भन्नुभयो, म चाहिँ पार्लर गएँ एक्साइटेड भएर भिडियो बनाउँदै गएको थिएँ होइन, लुक्स चेन्ज गर्नु पाउँछ भनेर। सो अन्तखेरि त्यहाँ गएर चाहिँ पार्लरमा भन्नुभयो त तिम्रै मर्जी हो गर्नु कि नगर्नु, तर हामी चाहिँ अब जति सक्दो नगर्नु भन्छु होइन भन्दा भन्नुभयो। अब हामी पैसाको मुख हेर्दैन भन्नुभयो त्यहाँ पार्लरमा हो। नानी बेबी सानो नै छ, 7 मन्थ रहेछ होइन। अन्तखेरि त्यो क्यारोटिन चाहिँ अब क्रिम लगाएर तान्छ, अन्तखेरि त्यत्तिकै वास नगरिकन 24 आवर्स त राख्नै पर्ने हुन्छ, भोलिपल्ट नै वास गर्नु, भोलि नै वास गर्नुपर्छ भन्दा भन्यो। राख्दाखेरि तिमीले बेस्ट फिट गराउँदै हेर्छौ नानीलाई, त्यतिखेर केमिकलले एफेक्ट पर्नु सक्छ, वेदर चिसो छ हो, सो चिसो लाग्नु सक्छ नानीलाई भन्नुभयो। अन्तखेरि मैले यस्तो सोचेँ हो ठिकै हो भनेर होइन। यहाँ चाहिँ हल्ला हुन्छ हौ छ्या बोल्दाखेरि, बाइक कुच्चा ढुटु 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 गर्दा हर्न बज्छ हो। सो अन्तखेरि ची को चाहिँ हाँसेको चाहिँ। सो अन्तखेरि राम्रै भन्नुभयो होइन। अन्तखेरि ठिकै हो, स्टाइल पार्नुकोले गर्दाखेरि नानी बिमार भयो भने आफूलाई दुःख हुन्छ, आफूलाई टेन्सन हुन्छ, रातभरि आफै बस्नु पर्यो, रातभरि आफूले हेर्नु पर्यो, मामालाई दुःख हुन्छ यस्तो फुच्चीहरू बिमार भयो भने त हो। अन्तखेरि त्यही सो अन्त राम्रै सजेस्ट गर्नुभयो हो, मलाई त राम्रै लाग्यो। अन्त मैले एकैतालमा हुन्छ म गर्दिनँ भने होइन, हुन्छ म गर्दिनँ नानी, उनीहरूले पनि भन्नुभयो 1 इयर पुगेर गर्नु नि भन्नुभयो। कपाल पनि त्यतिखेर अब टुक्रेको कपालहरू झरेको कपालहरू लामो भइसकेको हुन्छ, राम्रो हुन्छ त्यतिखेर गऱ्यो भने यहाँ भन्दा भन्यो हो। सो अन्तखेरि मैले चाहिँ खास गरी चाहिँ मेरो कपाल चाहिँ पुरा ड्राई भएको छ नि त, अन्तखेरि त्यही भएर मात्रै गर्नेवाला थिएँ म पनि हो। सो अन्त ठिकै छ अन्त 1 इयर पुगेर उसको बाबा सेप्टेम्बरमा आउँछ होला मेबी, होप सो होइन। सो अन्तखेरि आयो भने चाहिँ उसको बाबालाई लगेर जाने हो, अन्त ममाले क्यारोटिन गर्ने हो ल गाइजुलु भन्थ्यो होइन। सो अन्तखेरि त्यही भएर मैले चाहिँ गरिनँ। अन्त मेरो मदर इन लले चाहिँ गरेर लुक्स चेन्ज गर्नुभएको छ। यो भिडियो म राखिदिएको छु तपाईँहरूलाई, यहाँदेखिको यो म बोलिसकेर चाहिँ हेर्नुहोस् होला भिडियो लास्टसम्म नछुटाइकन हो। तर मैले बेसी भिडियो चाहिँ बनाएको छुइनँ, नानीले दिएन होइन। अन्तदाखेरि त्यहाँनिर फेरि तान्दाखेरि केमिकलले उयो हुन्छ भनेर मैले चाहिँ उसलाई बाहिर घुमाउनु लगेँ। सो अन्त गरिनँ, आमाको अगाडि चाहिँ भिडियो बनाएको छु। अन्तखेरि भोलिपल्ट अलिकति बनाएको छु, गरिसकेर कलरहरू गरिसकेर कस्तो भएको छ त्यो बनाएको छु। त्यहाँदेखिको उता चाहिँ मैले भिडियो गरिनँ, लिइनँ, सर्ट सर्ट भिडियो भयो। सो अन्तखेरि लास्टसम्म हेरिदिनुहोस् होला हो। सो त्यही थियो भिडियो चाहिँ हो। हुन्छ गाइजुलु भन्यो भने लास्टसम्म हेरिदिनुहोस् है, हामीलाई फेरि माया गर्नुपर्छ नि। अन्तखेरि तपाईँहरूले हेर्नु हुँदैछ भने अहिले नै लाइक चाहिँ यस्तो गर, यस्तो गर, अहिले नै लाइक चाहिँ यी थिचिहाल्नुहोस् है टिक्कै गरेर, ओके भनिदेऊ, ओके भनिदेऊ न। सो अन्तखेरि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, अन्तखेरि यसरी नै माया दिँदै गर्नुहोस् हाम्रो भ्लगलाई हो, हाम्रो भिडियोलाई हो। अन्तखेरि हामी 1 डे 2 डे ग्याप गर्दै भयो भने हामी आउँछु भिडियोमा, ओके भनिदेऊ न। सो अन्तखेरि माया दिँदै गर्नुहोस्, कन्टिन्यू आउने नै छ हो। सो बेसी बोल्यो भने लामो हुन्छ, तपाईँहरूलाई पनि बोरिङ हुन्छ। सो अन्तखेरि भिडियो चाहिँ राखिदिएको छु, हेर्नुहोस् ल लास्टसम्म। सो अन्तखेरि बाई बाई एभ्री वान भनिदेऊ, भिडियो हेर्नुहोस् ल भनिदेऊ, लास्टसम्म हेरिदिनुहोस् ल, बाई भनिदेऊ, बाई बाई भनिदेऊ, बाई बाई भनिदेऊ न छिटो, ओके भनिदेऊ, म आएर गुरुङ हो भनिदेऊ, बाई। भिडियो हेर्नुहोस् ल। भिडियोहरू चाहिँ हिँड्दैछ ट्याक ट्याक हो। हामी चाहिँ यहाँनिर ट्याक ट्याक होइन आएर हेलो भनिदेऊ न अन्त बेबी, हेलो।
म त ग्लोभ्स पो लगाउँछु, कस्तो गुड गर्ल पो छु त भन्थ्यौ न। म त खाँदिनँ ग्लोभ्सहरू भन्थ्यौ। छु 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 जाडो छ, घर जाउँ भने घर टाढो छ भन्थ्यौ न। अनि घर जाउँ भने घर टाढो छ भन्थ्यो। आचु चुचु जाडो भयो टुप्पी ठाडो भन्थ्यो न आएर। ए बाटो चाहिँ यसरी बनिँदैछ।
हेलो,
सन्दा अब एकैचोटि बजार गएर सोनादा बजार गएर भेटौँ ल। मेरो नानाको कपाल हेर्नु न कस्तो दामी छ, थल थल नेचुरल स्ट्रेट हो नानाको चाहिँ। हो मेरो पनि स्ट्रेटै छ, स्ट्रेट त कि, तर अहिले चाहिँ पुरै झरिसकेको छ है, मेरो जग भइसकेको छ। कोल्ड जाडो भयो है, हामीलाई चाहिँ जाडो भयो। दिन यस्तो भइरहेको छ, पुरा धुस्या हो, यस्तो भइरहेको छ, यस्तो भइरहेको छ।
होइन, आज कुन चाहिँ
मैले चाहिँ जाडो भएर टोपी लगाउनु पर्ने हुन्छ होइन, हुन्छ होइन। आमाले पनि टोपी लगाएको।
अनुराले भन्छु भन्दै थियो, भनेन भगवान् यसरी आयो भने त बसोस् है भन्छ नि तिमी के हुन्छ भनेर है।
ओह्रालो झर्दैछु हामी हो। हो चिसो चिसो छ मौसम। हामी चाहिँ बजार झर्दैछु अब हो।
चिसो छ हौ अब
सो अन्त अब चाहिँ हामी बजार गएर भेट्छु ल।
उयो हतारतिर पनि मेरो भन्दा पनि त लाग्दै थियो नि है।
आएर ओके भनिदेऊ न।
काकी सधैँ मलाई यहाँ पर्खिरहेको हुन्छ।
आज चाहिँ हामी कहाँ यहाँ पर्खिरहेको हुन्छ काकीले। अहिले चाहिँ हामी आइपुग्यो। नानीहरूको चाहिँ यो रोडबाट जान्छु उकालो, पेट्रोल पम्प यहाँ हो। गुम्बा आइपुग्यो, सोनादाको गुम्बा हो।
काकाहरू यो पेट्रोल पम्पहरू मुनि जानुपर्छ हौ।
ए सोनादा गुम्बा आइपुग्यो बजार। चिसो चिसो मौसम, जाडो छ। मेरो छोरी चाहिँ निदाउनु निदाउनु खोज्दैछ, अब हिँड्दा हिँड्दा निदाउँछ। अन्तखेरि हाँसो देखिरहेको होला मलाई टोपी लाउँदा। ए आयो कस्तो हाँसेको अन्डा जस्तो देख्यो, अन्डा अन्डा अन्डा। ए मेरो सानो मान्छे यहाँ छ। हामी यहाँ गुम्बाको मुनिपट्टि बाटोमा हिँड्दैछु भन्दैन आएर। हामी अब सोनादा बजार जाँदैछु। गुम्बामा यहाँ चाहिँ मुनिपट्टि छेसुमहरू पनि पाउँदैछ, चोक्ची छेसुम कस्तो दामी दामी। ए यहाँ पनि पाउँछ होला नि नाना छिमी त है। आयो किन्नु। सोनादा बजार घुमिरहेको छ हामी चाहिँ।
अनि यहीँ पाउँछ बेडसिटहरू मैले किनेको हामीले किनेको हामीले।
के बेडसिटहरू कुन फटाएको अरे हौ। जाडो भयो, जाडो छ, जाडो जाडो छ, जाडो टुप्पी ठाडो छ, टुप्पी ठाडो भइसक्यो जाडो। घुमिरहेको छ, चिसो भइरहेको छ हो। खानु पनि पर्यो नि अलिअलि त चिसो होइन।
गाडीहरू त क्रस गरौँ ल।
ल लु क्रस आएर चाहिँ नानाले बोकिरहेछ, मानी बोकिरहेको छ आयरालाई हो। बोक्दाखेरि चाहिँ मान्छ, यसरी घुमाउँदाखेरि चाहिँ मान्छ, नभए चाहिँ मान्दैन। उयो छ, रिस उठ्दो छ यो। ममा आमा आमा मात्रै भन्नु जानेको छ। कता नाना?
उयो
ए पहिला न मैले हेरिबस्छु नि यता साइडमा गएको थियो होला है।
मैले तँलाई देखाएको उयो हो त चप्पलहरू देखाएको
हामी चाहिँ आइरालाई यसो लुगा हेरिदिनु गएको। जहाँ गए पनि नानीको लुगाको दोकान देख्यो भने पस्नु मन लागिहाल्छ। के गर्नुपर्ने हो यस्तो यहीँ होला।
ऊ भाँडा दोकानहरू हेर्ने उयो स्यान्डलहरू के हेर्दैन चप्पलहरू
के हेर्नु हो सो यहाँ हेरौँ न पहिला नानीको दोकानमा। ल
यहाँको जाँदैछ नि।
1 hour later.
आमाको क्यारोटिन बोजूलाई खतरा देखेको छ त अन्त सर्टमा। मम बोजूलाई हेर न उहाँ आएर, मम बोजूले के गर्दैछ?
भूमिका दिदीले चिन्दैन मलाई।
बोजूलाई फेरि अहिले एकछिनमा चिन्दैन है यहाँ आएर। बाजेले चिन्दैन है बोजूलाई, मम्मी बोजूलाई बाजेले चिन्दैन है नानी। ला के गर्नु, बोजूले चिन्दैन भने चाहिँ।
युट्युब फ्यामिलीले पनि चिन्दैन होला बोजूलाई अहिले। अहिले हेर्नुहोस् है, बिफोर र आफ्टर। अब मम्मी बोजूको अघि बिफोर बनाइदिनु पर्दैछ, अघि बिफोर बनाइदिनु पर्दैछ मम्मी बोजूको। यस्तो छ मम्मी बोजूको अहिले हो। म पनि गर्नेवाला थिएँ हो, त्यही भनिरहेको थिएँ मैले चाहिँ, त्यही गर्नु आएको थिएँ, तर अब अहिले नगर्नु पऱ्यो। अहिले तपाईँहरूलाई घर पुगेर भन्छु किन नगरेको मैले भनेर रिजन चाहिँ। अहिले चाहिँ अब हेरिदेऊ न, हेलो भनिदेऊ, hello hello everyone, hello everyone, hi, ढिङ्की टिकिङ ढिङ्की टिकिङ ढिङ्की टिकिङ ढिङ्की टिकिङ। अबै अबै ऊ ए ल अब
A few moments later.
यता फर्किनु त, उता फर्किनु।
छाता किन्नु पर्ला
आफ्टर बिफोर आफ्टर। चिसो मौसम छ आइरा, चिसो चिसो मौसम छ भन्दैन। जिब्रो पड्काइदेऊ, गरिदेऊ, जिब्रो पड्काइदेऊ, गरिदेऊ, जिब्रो पड्काइदेऊ छिटो। खै जिब्रो पड्काइदिएको?
खानेकुरा त अनि त्यसो भने नबोकिदिएको हौ।
ओ जिब्रो गर्दा पड्काइदिन्छ नि।
हजुर
ऊ छ नि मेरो छोरी। ट्रेन आउँदैछ, टोय ट्रेन आइरह हेर ट्रेन।